भिटेनको गीत सिमसिमे पानी र बिच किने नाने, यसो फोटो सोटो खिच्दिउँ न हामी। सबै कन्ठा छ। यो ऱ्याप भन्ने बडो तागतिलो चिज रहेछ। अघि म यसो भन्दैछु, उहाँ अँ अँ भनिरहेछ पैसा बोकेर। यो गीत शेरबहादुर देउवाले ऱ्याप कसरी गाउनुहुन्छ होला त?
सिमसिमे पानी पानी हे बाबा, सिमसिमे पानी र नेपाली जनताको पानी उही हो, उही हो। सिमसिमे पानी नेपाली जनताको पानी उही हो, उही हो। हटेछ काङ्ग्रेसमा भोट दिने बारी। यतिकैमा वाम सरकार ढाले त हुन्थ्यो नि दामी। यसो एक दुईचोटि सरकार चलाइदिउ न हामी। यति बेला ताली सकिन्छ।
सक्यो क्या ऱ्याप यो त किन लामो गाउनु पर्यो। यस पछाडि पालो आउँछ रामचन्द्र पौडेलको। उहाँलाई चाहिँ ऱ्याप गाउन नलाउँ, उहाँलाई घाँटीमा अलिक गाह्रो पर्न सक्छ। उहाँले गीत गाउनु भने कसरी गाउनुहुन्छ होला? उहाँले गीत गाउनुहुन्छ कलकत्ता कहीँ हो केस मेरो बाङ्गो टेबलमा ऐना छ, पिरोती मैले नालाको होइन तकदिरमा रैना छ, हे धानकै बाला झुलौला। रामचन्द्र पौडेलले यो गीत कसरी गाउनुहुन्छ?
खास गरिकन छैन, अब अर्थ त खासै गर्न सकिएला जस्तो छैन, देउवाले पाला दिँदैनन्, गीतै भए नि गाइन्छ।
गाउनु पर्यो हजुर, म भन्छु। उहाँले गाउनुहुन्छ यसरी।
कलकत्ते काइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ, प्रधानमन्त्री सभापति हुन नखोजे होइन, तकदिरमै रहिन छ। ए धनकै बाला झुलाउला, प्रधानमन्त्री सभापति कुर्सीलाई भुलाउला।
यति भनेपछि ताली बजाउनु पर्छ। यस पछाडि पालो आउँछ बाबुराम भट्टराईको। उहाँलाई चाहिँ म ऱ्याप गाउन लाउँछु। उहाँले ऱ्याप गाउनुहुन्छ क्री फिल्मको। एक जमाना यस्तो थियो बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा फिक्का लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो, खेल खेलमा जिस्किएर टाट सम्ममा पुग्यो। मुडमा हुनुहुन्छ दाइ? दामी दामी। बाबु बोगटी एकैछिनमा यो गीत उहाँले गाउनु भने कस्तो हुन्छ होला?
वास्तवमा एक जमाना यस्तो थियो, वास्तवमा एक जमाना यस्तो थियो, बाबुरामकै चर्चा हुन्थ्यो, दुनियाँ सारा फिक्का लाग्थ्यो, मेरै मात्र भर हुन्थ्यो। खेल खेलमा जिस्किएर नयाँ शक्ति खोल्दा, पहिलासम्म हिँड्थे आफै सके धेरै बोल्दा। After long time we make Naya Shakti Nepal, after long time we make Naya Shakti Nepal. पहिलासम्म नमस्कार बाबुरामजी भन्नेले दिनै छोडे बा।
यति भनेपछि ताली बजाउनु पर्दैन। अब लाग्ला खोइ त कम्युनिस्टबाट आएको खोइ भन्नु होला। अब आउँछ प्रधानमन्त्री केपी ओलीले गीत गाउनु भने कस्तो हुन्छ होला? उहाँले गीत गाउनुहुन्छ फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्यो तिमीले डाइभ
मलाई विचित्र लाग्छ, मलाई ताजुब लाग्छ, म छक्क पर्छु। गीत भनेको त फन्टास्टिक वन्डरफुल जस्तो गाउनुपर्छ। सिमसिमे पानी भनेको छ, भुरुक भुरुक उफ्रिएको छ, ह्याप्पी तिहार चिसो चिसो भनेको छ, उफ्रिएको छ। गीत कसरी गाउनुपर्छ म सिकाउँछु। फन्टास्टिक वन्डरफुल हुने थियो देश, फन्टास्टिक वन्डरफुल हुने थियो उहिले देश। प्रचण्ड कामरेडले पहिलो कार्यकालमा फेरिदिए भेष। अहिले आएर त मलाई प्रचण्ड भन्दा माधव नेपालभन्दा प्रचण्डै लाग्छ बेस। यति भन्दा नि ताली बजाउने एउटा हानिदिन्छु केस।
भनेपछि ताली बज्छ। अब क्रम हामी लाग्छौँ अर्को एउटा आकर्षक प्रस्तुतितर्फ र प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यो मञ्चमा। अब क्रममा आउँदै हुनुहुन्छ भाइ होइन।